नमस्कार, फलेचा अनलाइन टिभीको स्वास्थ्य विशेषमा यहाँहरूलाई स्वागत छ। उपस्थित छु म सुमन भट्टराई। स्वास्थ्य भनेको केवल शारीरिक स्वास्थ्य मात्र होइन, यो मानसिक र भावनात्मक स्वास्थ्यको पनि समावेश गर्दछ। स्वास्थ्य भन्नाले शारीरिक, मानसिक र सामाजिक भलाइको अवस्था जनाउँछ, जसले जीवनको सम्पूर्ण गुणस्तरलाई प्रभाव पार्दछ। केवल रोगविहीन हुनु मात्र होइन, स्वास्थ्य भनेको शारीरिक शक्ति, मानसिक सन्तुलन र सामाजिक सञ्जालको सन्तुलन पनि हो। स्वास्थ्यलाई राम्रो राख्नका लागि सन्तुलित आहार, नियमित व्यायाम, पर्याप्त निन्द्रा, तनाव व्यवस्थापन र नियमित स्वास्थ्य जाँच महत्त्वपूर्ण छन्। यसका साथै मनोबल र सकारात्मक सोचले पनि समग्र स्वास्थ्यलाई समर्थन गर्दछ। सकारात्मक स्वास्थ्यको लक्ष्य भनेको दीर्घकालीन खुसी र समृद्धि प्राप्त गर्नु हो, जुन केवल शारीरिक स्वास्थ्यसँग मात्र होइन, मानसिक र भावनात्मक स्वास्थ्यसँग पनि सम्बन्धित छ। लामो समयदेखि इटहरीमा स्वास्थ्य क्षेत्रमा सेवा दिँदै आएको पञ्चकोशी हेल्थ सर्भिस सेन्टर प्रालीले नयाँ शाखा सञ्चालनमा ल्याएको छ। बढ्दो सहरीकरण र नागरिकको स्वास्थ्यप्रतिको समस्यालाई स्थानीय स्तरमै हल गर्ने उद्देश्यका साथ सेन्टरले इटहरीको बिपी चोकमा नयाँ शाखा सञ्चालनमा ल्याएको हो। पञ्चकोशी हेल्थ सर्भिस सेन्टरले महिलाहरूको छाला र सौन्दर्य सम्बन्धी उपचार, स्पाइनल सर्जन र विशेषज्ञ डाक्टरद्वारा सेवा प्रदान गर्ने योजनाका साथ काम अगाडि बढाएको छ। बढ्दो बजारीकरणलाई ध्यानमा राख्दै स्वास्थ्य सेवा प्रदान गर्न थप सेवासहित शाखा सञ्चालनमा ल्याइएको सेन्टरका सञ्चालक नवीन गौतमले बताए।
अब विगत 18 वर्षदेखि मैले 2063 सालदेखि पञ्चकोशी हेल्थ सर्भिस सेन्टर इटहरी 6 नम्बर वार्डमा सञ्चालन गरेको। मेरो चाहिँ अलि सेवा विस्तार गरेर जाउँ भन्ने सोच थियो। चोकमा अलिकति ठाउँ अलि साँघुरो भएको कारणले त्यो सकिरहेको थिइनँ। अनि अब अहिले 18 वर्ष पनि भयो, एउटा परिपक्व संस्था भइसकेपछि अर्को ठाउँमा एउटा शाखा विस्तार गरेर भए पनि यहाँभन्दा थप केही सेवाहरू दिउँ भन्ने सोच आयो। र खास गरी यहाँ चाहिँ अन्य सेवाहरू पनि त छँदैछ। मैले यहाँ अहिलेको यो बिपी चोक शाखा भनेर दर्ता गरेको छु। यो बिपी चोक शाखामा चाहिँ छाला तथा सौन्दर्य सम्बन्धी उपचारलाई अलि बढी ध्यान दिएको छु, हैन। त्यो सेवालाई चाहिँ अन्य उहाँको पहिलेको जुन पञ्चकोशीको भन्दा त्यहाँनिर त्यो सेवा छैन, यहाँनिर त्यो सेवालाई विस्तार गरेको छु र अन्य चाहिँ सबै सेवाहरू त्यहाँको जतिकै यहाँ पनि छ। अनि यहाँ ल्याब प्याथोलोजी सेवालाई चाहिँ सुविधा सम्पन्न बनाउने हिसाबले मैले तयारी गरेको छु। यो मैले चाहिँ भनौँ न रिफरेन्स ल्याब बाहिरबाट पनि स्याम्पलहरू आओस् र इटहरीमा नहुने टेस्टहरू पनि मैले यहाँनिर गर्न सकौँ भन्ने त्यो किसिमले चाहिँ सेवा दिने सोच बनाएको छु।
उद्घाटनको अवसरमा सेवाग्राहीहरूलाई भाद्र 10 गतिसम्म 25% छुट दिने सञ्चालक गौतमले जानकारी दिए। शाखामा एक्सरे, भिडियो एक्सरे र स्किन टेस्ट गरिनेछ। औषधि व्यवसायी सङ्घ कोशी प्रदेशका अध्यक्ष कुमार खतिवडाको हातबाट रिबन काटेर सेन्टरको उद्घाटन गरिएको थियो। उद्घाटन कार्यक्रममा रोटरी क्लब इटहरीका पूर्व अध्यक्ष लक्ष्मी धिताल, संयोग पराजुली, व्यवसायी देवु निरौला लगायतको उपस्थिति रहेको थियो।